ऊ रोएको पनि छैन, हाँसेको पनि छैन, हाँस्ने त केही कुरै छैन। भित्र कोठामा छोरो मर्दैछ, सायद मरिसक्यो होला, केही थाहा छैन उसलाई। प्रिय श्रोता, आउनुहोस् म तपाईँलाई अर्को कथा सुनाउँछु। नेपाली कथा साहित्यका सर्वश्रेष्ठ कथाकार मनु बराजाकीको एक चर्चित कथा एकान्त। जनजीवनका जीवनगाथा कथा सङ्ग्रहबाट यसलाई मैले साभार गरेको छु। आउनुहोस् अब सुरु गरौँ कथा एकान्त। ऊ रोएको पनि छैन, हाँसेको पनि छैन, हाँस्ने त केही कुरै छैन। भित्र कोठामा छोरो मर्दैछ, सायद मरिसक्यो होला, उसलाई केही थाहा छैन। घरभरि घुइँचो छ, स्वास्नी विलाप गर्दैछ। ऊ बाहिर आँगनमा पाजनको मुढोमाथि बसेको छ। एकपटक रुन खोजेको थियो, भएन। हाँस्न खोज्दा अनुहारको छाला दोब्रिन खप्टिन थाल्यो, सकेन। गीतापाठ गरौँ जस्तो लागेको थियो, सो पनि भएन। तीनचोटि पिसाब फेर्ने बल गरिसक्यो। छातीमा केही कुरा जमेर बसे जस्तो लाग्छ। खोक्छ तर केही आउँदैन। नानीको बा को हँ? संसार यस्तै हो, पिर नगर्नुहोस्, कालको गति नै यस्तो छ। बाहिर निकाल्ने होइन? ए घुइँचो ज्यादा भो यार शम्भु, ऊ त्यो केटीलाई चिनिस्? बम पटाखा छे च्यान्टे, त्यो विलाप गर्ने पनि मजाकी छ। चुपचुप, नियम बमोजिम रुनुपर्ने हो, आँखा रसिलासम्म त पार्नुपर्ने हो। यसो गर्न नसक्दा जोडले हाँस्न सके पनि सन्तापले बहुलाएछ भन्ने थिए। ऊ तलको घुइँचो छिचोलेर माथि कोठामा आयो। एक हुल चिनेका नचिनेकाहरू पनि माथि उक्लिन्छन्। मृत्यु अजेय छ, कसैले घोषणा गरेझै भन्यो। कठै कति कलिलो उमेरमै क्रूर कालले लग्यो। उसले चुरोट सल्काएर उनीहरूतिर हेऱ्यो। यस्तो अवस्थामा के भन्नुपर्छ उसलाई थाहा छैन। ऊ निधार पुस्न थाल्छ। उसलाई फेरि पिसाब फेर्न आउँ जस्तो लाग्छ। उनीहरू अझै झोक्राएर अगाडि बसेका छन्। के भनौँ के भनौँ भन्दा भन्दै ऊ खस्रो स्वरमा भन्छ, म सन्चै छु, म सन्चै छु। उसले निकै शिष्टाचारपूर्वक भन्न खोजेको थियो, तर अगाडि बसेकाहरू झस्किए तापनि केटी फकाउन बसे झैँ अड्डी लिएर बसिराखे। हेर्नुहोस्, मैले पनि पुत्र वियोग सहेँ, मेरो पनि पोहोर साल। म रोएको त छैन। सबै मुखामुख गर्न थाले। तपाईँहरूको लागि चिया तयार पारौँ? उनीहरूलाई एक्कासी साँप कुल्चे जस्तो लाग्यो। झस्किएर फेरि मुखामुख गर्न थाले। हेर्नुहोस्, हामी त चाहिँ दुःख प्रकट गर्न, तपाईँहरूले दुःख प्रकट गरिसक्नुभयो, त्यो दुःख मैले पनि ग्रहण गरिसकेँ। अब अझै कति दिन चाहनुहुन्छ? उसले जोडले चुरोटको सर्को तानेर जामुनको बोटतिर हेर्न थाल्छ। यो जामुनको बोट यिनै दुःख प्रकट गर्ने भलादमीको हो, जसमा उसको छोराको लागि असङ्ख्य गाली र थप्पडहरू फल्थे। उनीहरूको निरर्थक औपचारिकताले उसलाई कुनै चोट पुर्याएको थिएन, तर झर्को लागेको थियो। मर्दा पर्दाका यिनीहरू नै होलान्, यो सोचेर ऊ व्यङ्ग्यपूर्वक हाँस्न खोज्छ, हुँदैन। एउटा गम्भीर उदासीले गर्दा सोचाइमा खल्लोपना बढ्दै आउँछ। एकपटक त उसलाई पनि स्वास्नी झैँ छाती पिटेर रुन मन लाग्छ। यसो गर्दा पनि ऊ उपस्थित जनहरूको दया र करुणाको पुरिने थियो होला, तर अत्यन्त घृणा लाग्छ। यसरी असहाय र दयनीय हुने कल्पनाले उसलाई अझ बढी विरक्त पार्छ। उनीहरू अझ एकछिनसम्म घेरेर उभिरहे अनि त्यस कोठातिर लम्के जहाँ मर्दै गरेको अवस्था मरिसकेको उसको छोरो छ। ऊ फेरि तल आएर आँगनमा पाजनको मुढोमाथि बस्छ। एकछिनपछि डाक्टर बाहिर निस्कियो। उसको काँधमा हात राखेर एकछिन उभियो। मैले कोसिस गरेको हुँ, धैर्य लिनुहोस्। डाक्टरपछि लगत्तै कम्पाउन्डर निस्क्यो, औषधिको ब्याग बोकेर। एकछिन उभियो र उसको हातमा आग्रहपूर्वक एउटा कागजको टुक्रा राख्यो। भित्र स्वास्नीको विलाप झन्झन चर्किँदैछ। ऊ कागज फिजाएर हेर्छ। रात दिन गरी 4 पटक डाक्टर साहेबको आगमन फिस 20 चौका 80, 4 पटक कम्पाउन्डर साहेबको इन्जेक्सन फिस 2 चौका 8, जम्मा 88 रुपियाँ। भित्र रङ रोगन उडेको बाकसमा केही छैन, मात्र पुराना लुगाफाटा र विवाहपूर्व स्वास्नीसितको प्रेम प्रसङ्गका लामा लामा प्रेम पत्रका बिटाहरू बाहेक। अहिले गोजीमा छ 8 रुपियाँ 35 पैसा, ठुटो पेन्सिल, पाकेट डायरी र आशा चुरोटको बट्टा। कम्पाउन्डर एकछिन उभिराख्छ र जाने उपक्रम गर्छ। म अहिले जान्छु, धैर्य लिनुहोस्। पर्याप्त धैर्यले गर्दा ऊ रुन सकेको छैन। सहानुभूति प्रकट गर्नेहरूले आएर यति धेरै धैर्यका बिटाहरू बुझाए जसले गर्दा उसले कतै ठाउँ भेट्टाएको छैन। भित्र कोठामा अधैर्यको बाढी चलेको छ। छिमेकी रामेश्वर प्रसादकी स्वास्नीको घुक्क र सुक्कको स्वर सबैभन्दा टड्कारो भएर बाहिर आइरहेछ।
यही रामेश्वरकी स्वास्नी जसलाई फकाउने सिलसिलामा रामेश्वरसित एक दिन खडाजङ्गी परेको थियो। लालबहादुर धामी पनि हातको खरानी टकटक्याउँदै बाहिर आउँछ। मुढाको एउटा छेउमा बसेर गाँजाको चिलिम भर्न थाल्छ। चुनावमा भोट दिएन भनेर आफ्नो इनारमा पानी भर्न नदिने र परीक्षामा उसको छोरालाई फेल गराउन लगाउने शङ्करदेव पनि धैर्यको उपदेश दिएर गइसके। बाटो हिँड्नेहरू भित्र पस्दैछन्, घुइँचो बढ्दैछ। ऊ आत्तिन थाल्छ। पाजनको मुढोमाथि बसेर उसले चारवटा चुरोट पनि खाइसक्यो। फेरि पिसाब आउने छैन, जसरी आँसु आइराखेको छैन। चारैतिरबाट च्वाक च्वाक चुक चुक कठैबरा राम रामको आवाजले उसलाई घेरेर असहायताको खाडलतिर मुन्ट्याउँदैछ। मास्टर देवलाल आइपुग्छ। ओहो, जेहनदार विद्यार्थी थियो। यस संक्षिप्त उत्तरले देवलाल अक्कमक्क पर्छ, किनभने आड पाएर पनि उसले बिलौना गरेन अनि मास्टरले दया देखाउने मौका पनि पाउँदैन। शङ्करदेवसित मिलेर उसले नै उसको छोरालाई परीक्षामा फेल गराएको थियो, तर सामाजिक औपचारिकताले उसलाई घचघच्याउँछ। साँच्चै भन्छु, गणितमा यस्तो चलाक विद्यार्थी मैले आफ्नो जीवनभरिमा देखिनँ। नआत्तिनुस् मास्टरसाब, धैर्य लिनुस्। यसो भन्दा उसलाई आफूमाथि थोपरिएको खोक्रो सहानुभूतिको भार केही हलुको भए जस्तो लाग्छ। देवलाल केही बोल्दैन, चुपचाप लालबहादुर धामीसित चिलिम लिएर गाँजा तान्न थाल्छ। घुइँचो भित्रबाट तुलसीको मोठमा आइपुग्छ। स्वास्नीलाई तीन चारजना स्वास्नी मानिसहरूले समातेका छन्। मेरो बाबु, मेरो राजा, प्राण जाने बेलामा पनि मेरो किताब खोइ भन्थ्यो, मेरो राजा। ए बाँस ल्यायौ? ल्यायौँ। खुकुरी खै, छिटो। रामेश्वरकी स्वास्नी आफूलाई पतिव्रता सिद्ध गर्न बिस्तारो भन्छे, देख्नुभयो बाहुनीलाई हात हाल्न खोजेको पाप। चुपलाग, के कराउँछे? रामेश्वर आँखा तर्छ। ऊ कठोर उठेर जान लाग्दा मास्टरले सोध्छ, कता जान लाग्नुभयो? ऊ चुपचाप चर्पीतिर लाग्छ। चर्पीभित्र एकछिनसम्म टोलाइराख्छ। यहाँको शान्तिले उसलाई भित्रैदेखि फुकाउँदै छर्दै खुकुलो बनाउँछ। एकान्तको मदानीले सम्पूर्ण विगतलाई मथ्न थालेपछि ऊ एक्कासी टुक्रुक्क बस्छ र भावविह्वल भएर रुन थाल्छ। प्रिय श्रोता, मनु ब्राजाकीले 2034 सालमा लेखेको यो कथा आज पनि उत्तिकै समय सान्दर्भिक लाग्छ। नेपाली साहित्यका यी र यस्तै अन्य कथाहरू सुन्न हामीसँग जोडिरहनुहोला। हाम्रो च्यानलमा गएर अन्य उत्कृष्ट कथाहरू तपाईँ सुन्न सक्नुहुनेछ। आगामी दिनमा पनि हामी कथाहरू सुनाउँदै जानेछौँ। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।